पाकिस्तानको ब्रड पिकमा गएको हिम पहिरोमा परी विश्व प्रसिद्ध कृतिमानी नेपाली पर्वतारोही तथा एलिट एक्सपेक्टका संस्थापक निर्मल निम्सदाई पूर्जाको निधन। एलिट एक्सपेक्टद्वारा शनिबार एक वक्तव्य जारी गर्दै निर्मल पूर्जाको निधन भएको जानकारी गराइयो। बेपत्ता 10 मध्ये 6 जना नेपाली पर्वतारोही रहेकोमा अन्य सदस्यहरू पनि जीवित नरहेको पुष्टि। प्रधानमन्त्री बालेन्द्र शाहबाट निर्मल पूर्जा सहितका नेपाली आरोहीको निधनमा श्रद्धाञ्जली अर्पण। नेपाली कङ्ग्रेसको संस्थापन इतर समूहले डाक्टर शशाङ्क कोइरालाको संयोजकत्वमा राष्ट्रिय भेला आयोजक समिति गठन गर्यो। 551 सदस्यीय मूल आयोजक समिति गठन। मूल आयोजक समिति सहित 16वटा विभिन्न उपसमिति पनि बनाइएको नेता कोइरालाद्वारा जानकारी। हरेक चुनौतीमा सामना गर्न सक्ने वैचारिक, नीतिगत एवं संगठनात्मक दृष्टिले नयाँ र स्पष्ट कार्यदिशासहित पार्टीलाई सबल र सक्षम बनाउने उद्देश्यले भेलाको आयोजना गरिएको भनाई। एलपी ग्यासको अभाव देखिएपछि नेपाल आयल निगमद्वारा टेकुबाट ग्यास बिक्री वितरण गर्न सुरु। 14.2 केजीको ग्यास सिलिन्डरको बिक्री वितरणको सुरुवात गरेसँगै ग्यासको अभाव देखिएको भन्दै नेपाल ग्यास, एभरेस्ट ग्यास, सुगम ग्यास तथा श्रीराम ग्यासका सिलिन्डरहरू बिक्री वितरण गर्ने व्यवस्था मिलाइएको जानकारी। ग्यास अभाव भन्ने उपभोक्ताबाट गुनासो आइरहेकाले सम्पूर्ण ग्यास उद्योगीहरूलाई बजारमा ग्यासको सहज आपूर्तिको व्यवस्था मिलाउन पनि निर्देशन। राजनीतिलाई केवल शक्ति र सत्ता प्राप्त गर्ने माध्यमका रूपमा लिन नहुने नेपाली कङ्ग्रेसका सभापति गगन कुमार थापाको भनाई। सिपमा आधारित विपद व्यवस्थापनमा जोड दिँदै विपदको समयमा उद्धार गर्ने भावना, इच्छा र स्वतःस्फूर्त कार्य मात्रै पर्याप्त नहुने धारणा। मानवीय जीवन र समानुभूतिभन्दा सामाजिक सञ्जालको प्रयोगलाई प्राथमिकता दिने आधुनिक प्रवृत्तिको आलोचना। आगामी स्थानीय र प्रदेशसभाको निर्वाचनमा केन्द्रित हुन पार्टी पंक्तिलाई उज्यालो नेपाल पार्टीका अध्यक्ष कुलमान घिसिङको निर्देशन। अबको विकल्पको रूपमा उज्यालो नेपाल पार्टी स्थापित हुने दावी। आगामी निर्वाचनपछि बागमती प्रदेशमा आफ्नो पार्टीको नेतृत्वमा सरकार बन्ने जिकिर। अन्य पार्टीका नेता कार्यकर्तालाई अबको विकल्प आफ्नो पार्टी भएको भन्दै जोडिन पनि अपिल। मुलुकमा शान्ति कायम गर्नका लागि एकताबद्ध हुनुपर्ने भन्दै बृहत नागरिक आन्दोलनद्वारा शान्ति, सद्भाव र न्यायका लागि नागरिक सभाको आयोजना। बहुसंख्यक र अल्पसंख्यक समुदायका बीचमा बेला बेलामा सानातिना घटनाहरू हुने गरेको भए पनि पछिल्लो घटना प्रशासनको लापरवाहीबाट नै सुरु भएको आरोप। सामाजिक सद्भाव कायम गर्न र थप हिंसा भड्किन नदिन सम्पूर्ण नागरिकहरूलाई सचेत र सक्रिय रहन बृहत नागरिक आन्दोलनको आह्वान। पार्टीलाई एकताबद्ध बनाउन वर्तमान पार्टी नेतृत्वले लचकता देखाउन आवश्यक रहेको नेपाली कङ्ग्रेस संस्थापन इतर समूहका नेता एनपी साउदको भनाई। राष्ट्रिय भेला पार्टी विभाजनका लागि नभएको भन्दै वार्ता र संवादको माध्यमबाट सहमतिमा पुग्न सकिने प्रशस्त मार्ग रहेको धारणा। संस्थापन पक्षसँग अनौपचारिक छलफलहरू भए पनि अहिलेसम्म सार्थक बहस हुन नसकेको उल्लेख। सरकार र लघुवित्त तथा वित्तीय शोषण विरुद्ध सङ्घर्ष समितिसँग भएको सहमति मान्य नहुने लघुवित्त तथा वित्तीय शोषण विरुद्ध किसान मजदुर आन्दोलनको चेतावनी। 5 वर्षदेखि निरन्तर आन्दोलनरत पीडितहरूलाई झुक्काएर अर्को समूहले आफू अनुकूल सरकारसँग सम्झौता गरेको आरोप। देशभर 60 लाख लघुवित्त पीडितहरू रहेको र सबै सो सम्झौतामा विरुद्धमा रहेको जिकिर। लघुवित्त वित्तीय संस्था खारेज गरी अन्यायपूर्ण ऋण मिना गर्नुपर्ने लगायतका 14 बुँदे माग अघि सारियो। रुसले युक्रेनको राजधानी कीवमा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गर्दा कम्तीमा 9 जनाको मृत्यु। आक्रमणबाट 4 बालबालिकासहित 28 जना घाइते। कीभरि आगलागी भएको र केही क्षेत्रहरूमा बिजुली आपूर्ति बन्द गरिएको रिपोर्ट गरियो। रुसले हालैका महिनाहरूमा युक्रेनमा ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्रयोग गरेर आक्रमणलाई तीव्र पार्यो। फुटबलर्स मिसन टुगेदर FAMT को आयोजनामा कार्तिकमा तेस्रो भेटरान्स फुटबल प्रतियोगिता हुने। भेटरान्स खेलाडीलाई फुटबलमा सहभागी गराउन कार्तिक 10 गतेदेखि प्रतियोगिता आयोजना गर्न लागि जानकारी। प्रतियोगिताको विजेता टोलीलाई 8 लाख र उपविजेतालाई 5 लाख रुपियाँ पुरस्कार प्रदान गरिने। आगामी असोज 20 गतेदेखि अन्डर 11 महिला तथा पुरुष फुटबल प्रतियोगिता पनि आयोजना हुने।